आदरणीय दर्शकहरू नमस्कार। यति बेला हामी भूमेश्वर स्थान मोखला मेला परिसरमा छौँ। मोखला मेला जाने श्रद्धालु दर्शकहरूको हामी यहाँ भिडभाड देख्न सक्छौँ। नजिकै यहाँ माथि मोखला मेला लाग्ने गर्छ। तिहार पछाडि आउने पूर्णिमाको यो अवसरमा लाग्ने मेला हो।
हरेक वर्ष जस्तै यस वर्ष पनि सल्यानको बागचौर नगरपालिका 10 मोखलामा भव्य मेला लागेको छ। मोखलामा प्रत्येक वर्ष तिहारपछि आउने पहिलो पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। मोखला मेला सल्यानको चारवटा स्थानीय तहको सङ्गममा लाग्ने गर्दछ। बागचौर नगरपालिका 10, सिद्धकुमार गाउँपालिका 1, छत्रेश्वरी गाउँपालिका 1 र शारदा नगरपालिका 15 सल्यानको सङ्गममा धुमधामका साथ मेला लाग्ने गर्दछ।
सल्यान जिल्लाबाट थुप्रै ठाउँबाट यहाँ चाहिँ मेला भर्न आउने गर्नुहुन्छ। मेला भर्न आउनुभएका हामी भक्तजन दर्शकहरू, यहाँ मेलामा आउनुभएका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। मेला हेरेर फर्किनु भएको सिद्धकुमार गाउँपालिकाको उपाध्यक्ष हामीले देखिरहेका छौँ। उहाँसँग हामी के कुरा गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
भर्खरै मेलाबाट फर्किँदै हुनुहुन्छ, कस्तो लाग्यो यहाँलाई मोखला मेला?
मेलाबाट म फर्किँदै गर्दाखेरि गत वर्षको भन्दा अलि नयाँ ढङ्गको चाहिँ रूप लिएको पाएँ मैले र यो मेलालाई मान्छेहरूले दुई किसिमले मनाइराखेको पाएँ। एउटा अब इष्टमित्र साथीभाइहरू भेटघाट हुने हिसाबले चाहिँ आएको र एउटा के हो धार्मिक हिसाबले यहाँ सिद्ध गुफाको शिव गुफाको मन्दिर छ, शिव गुफाको दर्शन गर्ने हिसाबले पनि आएको चाहिँ मैले देखेँ। त्यस कारणले यो मेला परम्परागत हिसाबले यो सल्यान जिल्लाको हाम्रो यो बेल्टको पछि लाग्ने र सबैभन्दा महत्त्वको मेला हो र यो मेलाले चारवटा पालिकाको सिद्धकुमार, शारदा, बागचौर र छत्रेश्वरी पालिकाको सिमानाभित्र पर्ने भएको हुनाले यस वरपरका दाजुभाइ इष्टमित्रहरूको एउटा भावनात्मक एकता कायम गर्ने र सबैको चाहिँ सांस्कृतिक एकता कायम गर्ने र सबै हिसाबले चाहिँ यो मेला अत्यन्त महत्त्वको मेला हो भन्ने अर्थमा मैले बुझेको छु।
धार्मिक, पर्यटकीय, सांस्कृतिक हिसाबले पनि यो चाहिँ महत्त्वपूर्ण स्थान हो।
महत्त्वको मेला हो।
यहाँ सांस्कृतिक हिसाबले चाहिँ कस्तो खालको पहिचान झल्किने खालको यहाँ विशेषता छ?
सांस्कृतिक हिसाबले यहाँ लहरे नाच, सोरठी नाच, मयुर नाँच लगायतका अन्य स्थानीय नाचहरू पनि प्रदर्शन हुने गरेका छन्।
त्यस्तै व्यापारिक हिसाबले पनि मेलालाई महत्त्वपूर्ण रूपमा लिने गरिन्छ।
व्यापारिक हिसाबले के छ भने यो मैले अघि नै उल्लेख गरेका चारवटै पालिकाका भएका साना किसानहरूले जस्तै आफ्नो स्थानीय स्तरमा उत्पादित वस्तु भावहरूको बिक्री वितरण गरेर आफ्नो केही आर्थिक आय आर्जन गर्नको लागि पनि यो एउटा चाहिँ अत्यन्त महत्त्वको मेला छ र यो क्षेत्रमा प्रायः जसो व्यापारिक हिसाबले जेरी हाल्नेदेखि लगेर अन्य पेसागत दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आफ्नो थोरै आय आर्जन गर्ने अवसरको रूपमा यो मेलालाई लिनुभएको छ भन्ने कुरा म राख्छु।
विगतका वर्षहरूको तुलनामा यो वर्षको भिडभाडलाई हेर्दाखेरि बढेको पाउनु भएको छ या त कम कम अथवा उस्तै मान्नुभयो?
विगतको तुलनामा यो वर्ष अलि धेरै नै त्यो मेलामा आउने मेलाका भक्तजनहरू आउनुभएको छ र त्यो के कारणले हो भने एउटा यातायातका हिसाबले पनि बाटो गत वर्षको भन्दा अलि बाटो पनि स्तर उन्नति भएको छ र सबै हिसाबले पनि अहिले यो विगतको भन्दा बढी नै मान्छे उपस्थित भएको मैले देखेको छु।
विगतका वर्षहरूमा यो मेलामा ल्याउने व्यापारहरूबाट कर उठाउने गरेको पाइन्थ्यो, यो वर्ष उठाएन भन्ने हामीले सुनेका थियौँ। यसलाई कुन रूपले हेर्नुहुन्छ?
यसमा यस्तो छ, यहाँ दुईवटा कुरा सुने मैले। बिहान अस्ति नै चाहिँ उठाउनको लागि समिति गठन भयो भनेर भन्न सुनेको थिएँ, बिहान नउठाउने भयो भन्ने कुरा सुनेको थिएँ र अहिले मैले त्यहाँ व्यापारलाई सोद्धाखेरि उठाएको भन्ने पाएको छु। त्यस कारणले यो
ए, यहाँको व्यवस्थापनलाई कुन रूपमा पाउनुभयो?
यति बेला मेला व्यवस्थापन समिति अलि व्यवस्थित नभएको अवस्थामा मैले
के गर्नु पर्ला थप सुधार गर्नको लागि आगामी वर्षहरूमा?
यो गर्नलाई के हो त भन्दाखेरि यो गर्नलाई सबभन्दा ठुलो कुरा के छ भने राजनीतिक संस्कारलाई मितव्ययी बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यहीँनिर चाहिँ यो जोडिएको जस्तो मैले पाएँ र यो विगतका दिनदेखि एउटा निर्विवाद रूपले चाहिँ यहाँको मेला व्यवस्थापन समितिले आफ्नो गर्ने क्रियाकलापहरू गरिराखेको थियो। त्यसमा यो वर्ष अलिकति फितलो भएको छ। यो अलिकति दुःखद पक्ष हो यहाँको लागि। त्यस कारणले यहाँका सरकारवाला पक्षहरू, यो 10 नम्बर वडाका र यहाँ वरपरका सरकारवाला पक्षहरू आफ्नो व्यक्तिगत मतभेदलाई अन्त्य गरेर एउटा यहाँको सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले यहाँको सामाजिक एकता, सांस्कृतिक एकतालाई बचाउनुपर्छ र यो मेलाको पहिचानलाई अझ राम्रो बनाउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु सम्बन्धित पक्षलाई।
हस्, आफ्नो महत्त्वपूर्ण गरेर राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
मेलामा पौराणिक सिँगारू नाच, लहरे नाच, मयुर नाच तथा विभिन्न सांस्कृतिक झाँकीहरूले मनोरञ्जन दिने गर्दछन् भने यहाँ स्थानीय व्यापार समेत हुने गर्दछ।
बडा गाउँको मयुर नाँच यति बेला मोखला मेलामा आइपुगेको छ, हामी देख्न सक्छौँ।
बडा गाउँको माग।
धन्यवाद। म नारायण चापागाई, सल्यान जिल्ला खलङ्गाबाट आएको, जिल्ला अदालतमा कार्यरत छु र यो सल्यान जिल्लाको अत्यन्तै यो महत्त्वपूर्ण र एउटा पौराणिक मेला यो मोखला मेला भन्ने रहेछ। म पहिलोपटक यसमा सहभागी हुँदैछु र यहाँ चाहिँ शिव गुफाको मन्दिर पनि रहेछ, त्यहाँ चाहिँ दर्शन गर्ने अवसर पनि प्राप्त भयो र मान्छेको भिडभाड देख्दाखेरि चाहिँ यो स्थानलाई चाहिँ यहाँका स्थानीय मान्छेले धेरै महत्त्वका साथ हेरेको अवस्था चाहिँ को अनुभूति भयो र यो सबै दर्शकको उपस्थिति सबै हेर्दाखेरि चाहिँ अत्यन्तै रमणीय ठाउँ पनि रहेछ र अब यहाँ स्थानीय रूपमा चाहिँ एउटा सबैको लोकप्रिय एउटा मेलाको रूपमा रहेको मैले अनुभूति भयो। धन्यवाद।
Once more, once more.
त्यसैगरी यो मेला धार्मिक रूपले पनि महत्त्वपूर्ण रहेको छ। मोखला मेला लाग्ने स्थान नजिकै शिव गुफा रहेको छ। यो गुफा निकै ठुलो रहेको छ। सल्यानको बागचौर नगरपालिका स्थित मोखला शिव गुफा कति लामो छ भन्ने अहिलेसम्म यकिन हुन सकेको छैन। गुफामा भगवान शिवको मूर्ति समेत रहेको छ।
पानी कस्तो राम्रो हुँदो रहेछ है। यति बेला हामी यो बागचौर नगरपालिकामा रहेको भूमेश्वर मन्दिरमा रहेको गुफामा प्रवेश गर्दैछौँ। यो गुफा जमिनदेखि केही मुनि छ र निकै ठुलो गुफा पनि छ यहाँ। यो गुफामा विशेष गरी महादेवको पूजा गर्ने गरिन्छ। यहाँ मन्दिरको पुजारी हुनुहुन्छ। त्यसै गरी मन्दिरमा पूजाआजा गर्ने गरेको हामी देख्न सक्छौँ यहाँ। र निकै अचम्मको दृश्य चाहिँ यहाँ शिवलिङ्गमा आफै पानी चुहिरहेको हामी देख्न सक्छौँ। एकदमै। र यो गुफा निकै ठुलो देख्न सक्छौँ हामी, भित्रभित्रसम्म गुफा छ। पूजा गर्नको लागि यहाँ केही व्यवस्थित गरिएको छ। भूमेश्वर मन्दिरको यो भित्र हामी छौँ। श्रद्धालु भक्तजनहरू आएर यहाँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि वर माग्ने गर्नुहुन्छ शिवरात्रिमा। त्यसै गरी आज मोखला मेलाको दिन र फाटपुट्ठ यहाँ चाहिँ विवाहको बेला चाहिँ पूजाआजा गर्ने गरिन्छ भन्नुभयो।
विवाह हुन धेरै जसो यहाँ नजिकको छिमेकीहरू यहीँ नै आउनुहुन्छ।
आउनुहुन्छ यहाँ पूजा गर्यो भने के चाहिँ प्राप्त हुन्छ भन्ने जनविश्वास छ मान्छेलाई।
र यहाँ पहिले त यहाँ मूर्तिहरू हामीहरू सानो 22 सालदेखि नै हामी सानो केटाकेटीहरू सँगै आउँथ्यौँ, पहिले थाहा हुन्थ्यो हामीलाई। तर यिनी अहिले तोडफोड भए सर, यिनी मूर्तिहरूका तोडफोड भएको अलिकति हामीलाई पछि यहाँ केही रहेछ भन्ने हिसाबले अनि 52 सालदेखि हामीले सुरक्षित तुलसीराम रावतको अध्यक्ष अगुवाईमा हामीले यहाँ पूजा पनि लगायौँ। उहिलेदेखि अलि घेरबारा गऱ्यौँ। त्यो पछाडि अहिले त्यो अलि सुधार हुँदा हुँदै केही अनि माथिबाट अनि यसलाई दर्ता पनि गरियो।
यो मन्दिर व्यवस्थापनको लागि दर्ता गर्नुभएको छ।
हजुर
समिति होला या त कुनै मन्दिर व्यवस्थापन समिति छ।
हजुर, समिति सर, समिति सर।
समितिले यहाँबाट प्राप्त हुने दान दक्षिणाहरूलाई सदुपयोग गरेर यहाँको संरक्षण गर्ने काम गरिरहेको छ।
हजुर, यसैमा नै लगानी लगाउने।
अझै के के गर्नु पर्ला यो मन्दिरलाई अझै प्रचार प्रसार गर्नको लागि होइन? अब धेरै समयसम्म चाहिँ यो शिवरात्रि मोखला मेला मात्रै नभएर अन्य समयमा पनि भक्तजनहरू यहाँ आएर पूजा गर्ने वातावरण बनाउनको लागि के के गर्नु पर्ला?
अब त्यसको लागि अब हामीले अब यही
त्यो यस्तो गर्नलाई कि त धर्मशाला हुनुपर्छ, यहाँ भोज भण्डारा हुनुपर्ने हुन्छ। त्यो नभए कहाँबाट हुन्छ? भक्तजन आए त के खाने, कहाँ बस्ने, हो कि होइन? शिव मन्दिर त छ, अब यहाँ बस्ने ऊ छैन, बास पनि छैन, घाँस पनि छैन। भक्तजनको लागि कसरी बस्ने? आज मात्रै हो कृष्ण जन्माष्टमी र शिवरात्रि, तपाईँको शिवरात्रि, कृष्ण जन्माष्टमी र मोखलाको मेला, अनि फाटफुट विवाहमा हुन्छ, अनि विवाह गरेर गइन्छन्।
मेला विवाह
त्यही हो यहाँको।
यो तोडफोड भएको भन्नुभयो, योभन्दा पहिला यहाँको संरचना कस्तो थियो भनेर पहिला यहाँकोले थाहा पाएकोले भन्न सक्नुहुन्छ? कस्तो कस्तो थियो रे यहाँ चाहिँ पहिले?
पहिला यो अहिले सिङ्गल तलसम्मको थियो। अब हामीहरू यहाँ आउँदा पछि कसले फुटालियो के भयो अब हामीलाई त्यतिखेर अनुमान पछि यहाँ केही खनिएको कहीँ यताउता पत्ता लागेपछि अनि हामी त्यो सुरक्षा गर्न लाग्यौँ। अब हामीले यहाँ 52 साल
कसै कसैले भन्ने गर्छन् कुमाकको गुफा र यहाँको गुफा बिचमा कनेक्सन छ, जोडिएको छ भन्ने गर्छन् होइन?
भन्ने पुरानो हाम्रो बाजे बुवाहरूले केही न केही कथा जस्तै छ गरे भन्ने कुरो हो।
यो चाहिँ कति सत्य हो या त यो
पन्ध्र त छ सर, हेर्न सक्नुहुन्छ यहीँबाटै छ भन्ने हो, त्यहाँभित्र को जान सक्छ र त्यति हेर्न, तर पहल त गएका छन्,
यहीँबाट हो कि तर यहाँबाट छ, भित्रभित्रसम्म छ,
भित्र पहल त गएका छन्, कतातिर गएका त्यहाँ जान सकिँदैन।
अहिलेसम्म कोही गएको छैन।
अलिकति गएर त्यहाँ हेर्न सकिन्छ, तर अलि धेरै भित्र गए त केही अक्सिजनै पनि होइन, त्यो उज्यालै देखिन छोडेल छ धेरै भित्र त।
त्यहाँ अक्सिजनै पाइने, त्यहाँ जाने कहाँ छ?
ए हस्, यहाँको कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, हुन्छ हुन्छ, हस् हस्।
हुन्छ, नमस्कार।
यो गुफाभित्र शिवलिङ्गमा यसरी पानी आफै चुहिरहेको हामी देख्न सक्छौँ। प्राकृतिक रूपमा चुहिरहेको पानी हो यो। यसरी यो ढुङ्गाबाट आफै आइरहेको छ। गुफाभित्र ढुङ्गामा यसरी पानी आइरहेको छ। यो मोखला स्थित भोमेश्वर मन्दिरभित्रको दृश्य हो यो, देख्न सक्नुहुन्छ तपाईँ।
तपाईँ हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
बिपी सञ्चार,